हिँड्ने नेपाली काङ्ग्रेसका क्रान्तिकारीका नेता भन्न रुचाउँछु म। क्रान्तिकारी विचार भएका नेता गोपाल विश्वकर्माज्यूलाई शुभकामना मन्तव्य राखिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु।
ल उद्घोषकज्यू नवराज तिवारीज्यू, उहाँ पूर्व अध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद। यस धौखोला ढावे बुढीचौर सिंचाई योजना समुद्घाटन कार्यक्रमका आजका सभापति, यसै सिंचाई योजनाका अध्यक्ष पनि खिलप्रसाद लम्सालज्यू, यस कार्यक्रमका प्रमुख अतिथि पूर्व राज्य मन्त्री माननीय आदरणीय दिलमान पाखरिङज्यू, नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य हुनुहुन्छ, हाम्रो अग्रज, हाम्रो अभिभावक हुनुहुन्छ उहाँ।
तपाईँको पनि देखाइदिनु पर्यो।
हाम्रा नेपाली काङ्ग्रेसका वरिष्ठ नेता विद्वत वर्ग, बागमती प्रदेश संसदीय दलका अहिले दाई सचेतक पनि होइन, शिवराज दाई, बागमती प्रदेशका माननीय सांसद शिवराज अधिकारी दाजु, मेरो आदरणीय दाजु, माननीय दाजु, नेपाल तरुण दलका मेरो त राजनीतिक रूपमा मेरो आदरणीय दाजु, उहाँको त म अब चेला नै हो होइन, उहाँ तरुण दलको अध्यक्ष हुँदा म उहाँको जिल्ला सदस्य थिएँ। बागमती प्रदेशका माननीय सांसद नेपाली काङ्ग्रेसका सचेतक गोविन्द लम्सालज्यू, नेपाली काङ्ग्रेसका पार्टी सभापति, नेकपा माओवादीका पार्टी प्रतिनिधिज्यूहरू, नेकपा एमालेका साथीहरूलाई पनि हामीले बोलाएको थियौँ, पार्टीका सबै साथीहरूलाई, प्रतिनिधिज्यूहरू, पाल्पा सामरी भन्ज्याङका प्रभाज्यू, हाम्रो नेपाली काङ्ग्रेसका युवा नेता पूर्व नेवी सङ्घका अध्यक्ष सत्यमान तामाङज्यू, अघि यो कमान्डर भनिदिनु भयो मलाई, कमान्डर अब हाम्रा राजु पाखरिङज्यू, उहाँलाई तपाईँहरूले सबैले चिन्नु होला।
सचेतक नै हो। सचेतक त भयो कि।
उहाँ चाहिँ माननीय त्यो बेलाको 2070 सालको माननीय प्रतिनिधि सभाको सांसद हुनुहुन्थ्यो दिलमान दाई। दिलमान दाईलाई चाहिँ यहाँ एउटा सिँचाइको कार्यक्रम खालि माथितिर मात्रै कार्यक्रम हेर्नुहुन्छ भन्ने आरोप थियो नि त, यता माथितिर मात्रै मतवालीहरूलाई मात्रै हेर्नुहुन्छ दाईले भन्ने आरोप पनि थियो। अनि ल यता ब्राह्मण क्षेत्रीयहरू दलितहरू चाहिँ विशेष गरी यता हुनुहुन्छ, यता कार्यक्रम पारिदिनु पऱ्यो भनेर राजु पाखरिङज्यूलाई भनेर दाईलाई जहिले पनि टक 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 कराएर यहाँ 10 लाख रुपियाँ हालिदिनु भएको 71 सालमा उहाँले हो। म पनि उहाँलाई तपाईँहरूलाई भन्छु, उहाँलाई चाहिँ जोरदार तालीले स्वागत गरिदिन अनुरोध गर्दछु। हाम्रा लेखबहादुर अधिकारी सँगै चाहिँ हामी सँगै काम गरेर बसेको तरुण दलको जिल्ला सदस्य, अहिले त्रिपुरा सुन्दरी 6 का पूर्व वडा अध्यक्षज्यू, र मैले आदर र सत्कार गर्नुपर्ने आदरणीय अग्रजहरू, यो जसरी दिलमान दाईले
ठिक छ, ठिक छ सर, अनि आराम हुनुहुन्छ नि? म आज यता
10 लाख रुपियाँ पैसा हालिदिनु भयो, त्यसको पहिलो अध्यक्ष भनेको युवराज लम्साल।
गोपाल विश्वकर्मा दाइको घरमा।
युवराज लम्सालज्यूलाई पहिलो पटक अध्यक्ष बनाएर उहाँले चाहिँ माथिबाट थुम्काबाट हामीले डोजर झार्यौँ।
ए हुन्छ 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 सर।
अनि दाई उहाँलाई युवराज लम्साललाई नै यो पूजा गर्नुहोस्, तपाईँले नै शिलान्यास गर्नु भनेर चाहिँ सबभन्दा पहिला उहाँले चाहिँ सिर्जना गर्नुभएको।
अहिले गोपाल दाइ हजुर। ए हुन्छ हुन्छ, ल नयाँ वर्ष शुभकामना छ सर। ल। हस्, हुन्छ सर, ए एकदम हुन्छ, हस्।
दिलमान दाईले पैसा हालिदिनु भएको, युवराज लम्साल सबभन्दा पहिलो अध्यक्ष। उहाँ लगायत पछि हाम्रो केशव दुवाडी अध्यक्ष हुनुभयो, त्यसपछि नवराज दुवाडी अध्यक्ष हुनुभयो। यो कार्यक्रममा यो धौखोला ढाबे सिँचाइका लागि योगदान गर्नुहुने अध्यक्षज्यू, उहाँका पदाधिकारी, उहाँका सदस्यज्यूहरू सम्पूर्ण सबैलाई आदरणीय दाजुभाइ दिदीबहिनी, यो कुलाबाट यो चाहिँ ढाबेदेखि बुढीचौरसम्म, बुढीचौर भने दाइ अलि यतापट्टि हो, अझ उतापट्टि हो, यहाँबाट एक सय मिटरभन्दा अझ टाढा छ।
200 मिटर होला।
यो खेतभित्रका उपभोक्ताज्यूहरू, मोहीहरू सबैलाई म मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई र प्रमुख अतिथि, विशेष अतिथिज्यूहरू आइदिनु भयो, यहाँहरूलाई हार्दिक अभिवादन टक्र्याउँछु। नमस्कार, अभिवादन, जय नेपाल। विशेष गरेर सबभन्दा पहिला म सिँचाइ डिभिजन कार्यालयका हाकिम साहबलाई म सम्बोधन गरेर तपाईँहरूलाई एउटा निवेदन गर्छु। त्यो बेलामा यो 10 लाख रुपियाँको 71 सालमा ट्र्याक त खोलियो, तर बजेट चाहिँ थिएन। बजेट नभएपछि अहिले मैले राजुजीलाई भने जसरी दाईहरूलाई पनि फेरि यो यसलाई चाहिँ दीर्घकालीन रूपमा योजना हालेर यसलाई सम्पन्न गर्नका लागि पनि कार्यक्रम हालिदिनुहोस् पनि उहाँलाई भनिरहियो, ए भाउजू भनिरहियो। अनि हामीले पनि दुःख गऱ्यौँ, केशव दुवाडीजीलाई पनि बोल्न दिनु पर्यो। हामी चाहिँ तपाईँको त्यो बेलामा बालकृष्ण खाँड दाई सिँचाइ मन्त्री हुनुहुन्थ्यो, त्यसपछि एनपी साउद हुनुभयो। बालकृष्ण खाँड दाई भाठा म चाहिँ कार्यक्रम माग्न गएको, मैले चाहिँ अलिक सानो योजना लिएर गएको। उहाँले के भन्नुभयो भने यो गोपालले त्यही भएर दुःख पायो, अहिले दाइले पनि त्यही भन्नुभयो, दिलमान दाइले, यो अभागी कहिले पनि सांसद हुँदैन भनिरहनु भएको थियो।
कस्तो बेलामा के योजना लिएर आउने भन्ने कुरा यसैलाई थाहै छैन। दसैँमा चाहिँ टपरी बोकेर आउँछ, तिहारमा चाहिँ हलो बोकेर आउँछ भनेर भन्नुभयो। त्यो भनेको के रहेछ भने दसैँमा टपरी बोकेर गइयो भने पो तरकारी खसी काटे हुन्छ, दसैँमा त खाने चिज हुन्छ नि त पाइयो। दसैँमा हलो बोकेर गइयो भने त त्यो त असार होइन, असारमा पो हलो बोकेर जाने त। भनेपछि यो सिँचाइ चाहिँ हाम्रो कमल नारायण श्रेष्ठ नि भाइ यतै हुनुहुन्छ कता पारिपट्टि चाहिँ नेकपा एमालेको ठुला ठुला नेता भएको कारणले माथिदेखि तलसम्म पाखुरे डाँडासम्म सिँचाइको योजना गयो। हाम्रा यता चाहिँ काङ्ग्रेसका सबै पानी मरुवाहरू भएको कारणले काङ्ग्रेसका नेताहरूले चाहिँ यहाँ केही पनि काम गरेन भनेको कारणले हामीमा अलिकति केही जागरुकता पनि आयो। त्यो बेलादेखि हामीले धेरै दुःख मेहनत गऱ्यौँ। तर मैले हाकिम साहबलाई अहिले चाहिँ भन्दै थिएँ, हिजो तपाईँको हामीले यो पानी चाहिँ उद्घाटन गर्न पर्यो भनेर 10 वर्ष भइसक्यो त। 10 वर्षसम्म तपाईँको 3 किलोमिटरको एउटा सिँचाइ उद्घाटन गर्न सकिएन भनेपछि के कारणले रोक्यो भनेर गएको त तपाईँको स्ल्याब चाहिँ ढलान टोटल फिक्स गरेर ढलान गरेको रहेछ 50-50 मिटर जति। त्यहाँ मुनिबाट चाहिँ दाउरा राखेर ढलान गरेको छ। त्यो बालकुमार श्रेष्ठ कि के एकजना ठेदार हुन्थ्यो, म नामै लिएर भनिदिन्छु, त्यो बलबहादुर श्रेष्ठ कि बलकुमार श्रेष्ठ भन्ने चाहिँ ठेदार हुनुहुन्थ्यो। उपभोक्ताले पनि त्यति धेरै चासो नदिएको,
टेन्डरको काममा उपभोक्ता चासो दिने कुरै आएन।
उपभोक्ताले पनि, म आफै उपभोक्ता हो, हामीले पनि अलिकति चासो नदिएको। यो त चाहिँ हेर्दाखेरि जानु हुँदो रहेछ चाहिँ उहाँ बुढीचौरमा, यता अग्लो देख्नु हुँदो रहेछ, यो पानी चाहिँ बुढीचौरमा जाँदै जाँदैन भनिदिने। अब म पनि गएर हेर्थेँ, यता अग्लो जस्तो देखिन्थ्यो।
यतै अग्लो।
अब पानी नजाने भएपछि केही दाजुभाइहरूले यो पानी जाँदैन, यो केही साथीहरू मिलेर गोपाल विश्वकर्मा लगायतको, अरू दाजुभाइहरूको त किन नाम ल्याऊ, लगायतको यो कमाइ खाने भाँडो बनाएको छ भनेर आरोप पनि आयो। आरोप पनि आयो। तैपनि कुनै पनि हालतमा धरती चिरिन्छ, आकाश झर्छ, आँधी आउँछ, तुफान आउँछ, यो कार्यक्रम सम्पन्न गर्ने भनेर अहिले हाम्रो नवराजीले भन्नुभयो। सिँचाइ कार्यालयमा गएर डेलिगेसन पनि गएर सिँचाइ कार्यालय धादीमा राख्ने भए धौखोला ढावे बुढीचौरको काम गर्ने, नराख्ने धाबे बुढीचौरको काम नराख्ने नगर्ने भए सिँचाइ कार्यालयको जरुरत छैन भनेको हामीले हो। काहीँ भ्रष्टाचार गरे होइन, मन्त्री सांसद भइ होइन, केही भए होइन, के के भइहाल्ने हो र, तपाईँको जनताको आवाज बोल्ने हो। यसरी पनि कुरा गरियो हाकिम साहब। अहिले पनि तपाईँको चाहिँ नि तल चाहिँ कटुसको लौरा र चिलाउनेको लौरा राखेर ढलान गरेको रहेछ। त्यो दाउराहरू सबै कुहिएर कुलामा बसेको रहेछ। अनि उताबाट आउने पात पतिगरहरू त आएर जाम हुने भयो। अनि जिल्ला सिँचाइ कार्यालयले हाकिम साहब र प्राविधिक इन्जिनियर साहबहरूले यो उपभोक्ताको काम हो, यो सफा गर्ने भनिदिने। अनि बिचरा उपभोक्ताले त चाहिँ त्यो योजनाको चाहिँ ढलान गरेर फिक्स गरेर ढलान ड्याङके ड्याङ हान्न त सक्दैन। हाकिम साहबले कराउनु होला, नेपाल सरकारको बजेट, नेपाल सरकारको कर्मचारीले कारवाही गर्नु होला भन्ने डर भयो। अनि अस्ति म आउँदाखेरि चाहिँ काइँला दाइ छिर्नु भयो त्यहाँबाट बिचरा, यस्तो कुलामा मान्छे छिरेर सफा गर्नु परेको छ। अनि सर्प आइरहेको छ उताबाट एउटा सानो, उहाँले नै भन्नुभयो, मैले पनि अरू डराउँछन् भनेर कराइनँ।
ल गोबरा भनेको के छ
त्यो अवस्थामा ए भेना चुप लाग्नुहोस्, त्यो अवस्थामा चाहिँ तपाईँको के गर्यौँ भने यसपालि उद्घाटन गर्ने हो भनेर त्यो माथिको स्ल्याब सबै हामीले फालिदिउँ, त्यो हाकिम साहब त्यो सबै फालिदिउँ। काहीँ तपाईँको अलिकति अनावश्यक जस्तो चाहिँ तारजाली हालिएको, अनि कतै चाहिँ तपाईँको पहिरो आइरहेछ, स्लाइड भइरहेछ, काहीँ तारजाली हाल्नका लागि चाहिँ जग खोदालेर जग खनेर राखिएको छ, त्यहाँ जालीहरू हालिएको छैन। यही यो डाँडोभन्दा उतापट्टि स्लाइड भइराखेको छ। यो चाहिँ तपाईँको यो ढलान गरिएको कुलोको चाहिँ त्यो वाल फुटेको छ, अनि त्यसलाई टाल्या छ क्या हजुरको, टाल्या जस्तो छ, तर बर्खामा त्यो चाहिँ पानी परेपछि त्यो चाहिँ नि फालिदिन्छ त्यो। यसका लागि चाहिँ अलिकति उपभोक्ताले चासो नदिएको जस्तो, म पनि उपभोक्ता हो, अलिकति चाहिँ के भने सिँचाइ कार्यालय चाहिँ सडकको काम त सडकले गर्ने हो नि, अनि हाम्रो सिँचाइको त एक कुलो मात्रै बनाउने हो भने जस्तो कुराले पनि यो अलिकति समय लाग्यो हो। कुलो त सिँचाइले बनाउने हो, बाटो चाहिँ हामीले बनाउने होइन, सडक विभागले बनाउने भन्ने हो भने तल कुलोभन्दा तलको जग्गा सबै स्लाइड भएर गयो भने त कुलो त रहँदैन नि त, पानी कसरी आउँछ? त्यस कारणले म इन्जिनियर साहब पनि आउनुहुन्छ, प्राविधिक आउनुहुन्छ, सांसदज्यूहरू, पूर्व मन्त्री यहाँ आउनुहुन्छ, हाम्रा उपभोक्ता हामी यहीँ छौँ, उहाँलाई साक्षी राखेर म भन्छु यसलाई फेरि चाहिँ कसरी यो सफल हुन्छ, यो कसरी काम गर्न सकिन्छ भन्ने कुरा यहाँहरूले काम मात्रै गरिदिएर भएन। 25 लाख आयो, एस्टिमेट गरिदिनु भयो, काम गर्यो, सिद्धियो, त्यसरी भएन कि दीर्घकालीन रूपमा यसरी काम गर्नुपर्छ, यसरी माटो कटिङ गर्नु पर्यो, यसरी सपोर्ट वाल लाउनु पर्यो, यसरी स्ल्याब हाल्न पर्यो।
मर्मत यसरी गर्नु पर्यो भन्ने कुरामा पनि यहाँहरूले चाहिँ सल्लाह दिनुहोला भन्ने म अनुरोध गर्दछु। अर्को कुरा, दाईहरू यहाँ हुनुहुन्छ, ए भाइ हो, ए बलराम, उहाँहरू सबैलाई ल्याउनु त यता। दुईजना सांसद यहाँ आउनु भएको छ, दुईजना सांसदहरू यहाँ हुनुहुन्छ।
त्यो गणेश हो क्या धेरै बोलिरहने त्यहाँ।
मैले जहिले पनि भाषण गरेको सुन्छु, जमिन जति सबै बाँझो छ, अनि जमिन जति सबै बाँझो छ तपाईँको उत्पादन चाहिँ कहीँ पनि नहुने भयो भनेर बोल्नुहुन्छ।
यसबाट हानिदिन्छ नि थाहा हुन्छ।
त्यो बाँझो जमिन चाहिँ देख्नुहुन्छ। बाँझो जमिनमा आजभन्दा 100 वर्ष पहिला राणाकालीन परिस्थितिमा परिवेशमा यसरी हातको नङ्ग्राले र कुटो कोदालोले कामीले आरनमा बनाएको औजारले चाहिँ खेतीपाती गरेको 2 रोपनी जग्गा र 4 रोपनी जग्गा तपाईँ किसानलाई दिएर त्यो बेला पो चल्यो होला त। जुत्ता लाउँदैन थिए, चप्पल लाउँदैन थिए, मोबाइल हुँदैन थियो, पेट्रोल मोटरसाइकल कोहीसँग थिएन, पेट्रोल हाल्न पर्दैन थियो, पढ्ने लेख्ने आफैले पढाएको थिएन, छोराहरूले पनि पढ्दैन थियो, सानैमा बिहे गरिदिन्थे, बुहारी ल्याएपछि खेतीपाती हुन्छ भनेर त्यो बेला चाहिँ चल्यो होला, त्यो बेलामा किसान भनियो होला। तर अहिलेको जमानामा तपाईँको 4 रोपनी चाहिँ पाखो जग्गा छ, 9 महिना भयो पानी नआएको, खेती गर्दाखेरि 2 महिनाले भन्दा चल्दैन। अनि 2 महिना तपाईँको चाहिँ त्यो खेतीपाती गरे आम्दानीले छोरालाई मोबाइल किनिदिने कि, छोरालाई मोटरसाइकल किनिदिने कि, आफैले चलाएको मोबाइलमा ब्यालेन्स हाल्ने कि, क्याम्पस पढाउनलाई छोरालाई खर्च लगाउने कि, बुहारीलाई गरगहना किनिदिने कि, बुढीहरू पनि आजकल त स्कुटी नभइकन हुँदैन भनेर झगडा गर्छ। अब बुढीहरूलाई स्कुटी किनिदिने कि तपाईँको अनि चाहिँ छोराहरू बुहारीहरू चाहिँ राम्रा राम्रा स्कुल कलेजमा पढ्न खोज्छन्, राम्रै नम्बर ल्याएछन्, अनि उनीहरूलाई तपाईँको खर्च बर्च गरिदिनुपर्छ भनेपछि 4 रोपनी जमिन भएको किसानलाई किसान भनिदिएर अनि त्यो मान्छेले खेती गरेर बसिरहन्छ त। यदि किसानलाई किसान भनेर किसानले एक वर्षसम्म आफैले उत्पादन गरेको अन्नले जीव परिवार धान्ने, अर्को चाहिँ तपाईँको एक वर्षको अन्न बेचबिखन गरेर आफ्ना बालबच्चालाई पढाउने लेखाउने वातावरण सिर्जना हुनपर्छ किसान भनेको। त्यो गर्नका लागि कम्तीमा एउटा किसानसँग 100 रोपनी जग्गा हुनुपर्छ, त्यो पनि 12 महिना सिँचाइ हुने खालको जमिन हुनुपर्छ। जमिन कहीँ छैन। अनि युवाहरू बिचरा चाहिँ यहाँ टिक्न सक्दैनन्, आम्दानी छैन। बाबुआमाले यहीँ कट्टु लगाएर तपाईँको चाहिँ 100 रोप पड्काएर 100 रोप ब्लाउज र फरिया लगाएर वर्षभरि काम गर्न सक्दैनन्। अनि उनीहरूलाई चाहिँ तपाईँको खर्च चाहिन्छ महिनामा 1 लाख रुपियाँभन्दा बढी। अनि 2 रोपनी 4 रोपनी जग्गा छ, अनि चाहिँ बाँझो जग्गा बस्यो, खेती गरेन भनेर मानेज्यूहरू तपाईँहरूले यस्तो कुरा चाहिँ अब बोल्न छोडिदिनुहोस्। जस्तो तपाईँहरू के भनिदिनुहुन्छ, सभामा आयो हाम्रो भोजबहादुर दाइले पनि भन्नुभयो, सभामा मान्छे छैन, नेपालमा कोही मान्छे छ अब अहिले? कोही छ नेपालमा? 12 कक्षा पढ्न भ्या छैन, विदेश कुन देश जाने हो भनेर उहाँ चाहिँ गुगलमा सर्च गरेर बसेको छ। कुनै युवा गाउँमा छैन। ओ हाम्रो चाहिँ मान्यरान जस्तै मात्रै चाहिँ गाउँमा बस्छ। अब तपाईँको सुन्नुहोस्, जग्गा जमिन बाँझो देखिन्छ, त्यहाँ 50 घर चाहिँ तपाईँ एउटा टापुमा चाहिँ एउटा गाउँ थियो, त्यो सबै 50 घरधुरीका मान्छेले त्यही चाचा रोपनी भने पनि खेतीपाती गरेको थियो, हराभरा देखिन्थ्यो। अहिले त्यो डाँडामा भएका 50 घरका मान्छेहरू सबै विस्थापित भइसक्यो, किनभने तिनीहरूसँग त 10 रोपनीभन्दा बढी जग्गा छैन। 5 दशक 50 रोपनी जग्गा बाँझो देखिन्छ, तर घर जमिन त 10 जनाको छ नि, 10 घर परिवारको। त्यो 10 रोपनीले तपाईँको चाहिँ परिवार चल्दैन। 10 घरी परिवार चाहिँ विस्थापित भएर गएपछि त्यो सारा डाँडाभरिको जग्गा चाहिँ बाँझो देख्नुहुन्छ। तपाईँहरूले भाषण गर्नुभएको त्यही हो। अब के गर्नु पर्यो भने यदि 7 सालको क्रान्ति यता तपाईँको एकीकृत बस्ती बसाल्न सकेको भए, एकीकृत बस्ती बसाल्न सकेको भए अथवा यसै गरी यो चाहिँ सिँचाइको बाटो ल्याइयो नि, अगाडिबाट कुलो आउने कुनाबाट छेउमा चाहिँ सबै घर बनाएर यस्तै एउटा विकास एउटा बस्ती बसाल्न सक्नु पाए भए यहाँ 1000 रोपनी भन्दा जमिन त्यहाँ तलतिर छ खेत, 12 महिना सिँचाइ गर्न पाएको भए सायद ती युवाहरू विदेशी हुँदैन थिए। अर्को कुरा भने स्थानीय सरकारले के हेर्छ, अघि नै भन्नुभयो भने हाम्रो चाहिँ सभापतिज्यूले, भोजबहादुर रेग्मीज्यूले, हाम्रा जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, यहाँ 3 करोड 2 करोडभन्दा 2 करोड हामी साहबले नै भन्नुभयो 2 करोड 40 लाखभन्दा बढीको काम भइसक्यो। सायद जनप्रतिनिधिले आएर यहाँ के काम भइरहेछ, के गरिरहनु भएको छ, यो ढलान मुनि एउटा काठ किन राख्नु भएको, यसको चाहिँ क्वालिटी कति हो, क्वान्टिटी कति हो, कति सिमेन्ट हाल्न पर्ने हो, यसको एलाइनमेन्ट कसरी भएको छ, बजेट कार्ड कहीँ भन्नुभएको छैन। फेरि तपाईँहरूले बुझ्नु है, तपाईँहरूलाई हामी सम्मान गर्छौँ, हरेक कार्यक्रममा बोल्छौँ, बोलाउँछौँ, मादा लगाउँछौँ, खादा लगाउँछौँ, जनप्रतिनिधिलाई सम्मान गर्छौँ। तर फेरि के यहाँ बोलाएपछि हामीलाई त गाली गर्यो नि गोपालले नभन्नुहोस् है। तपाईँहरूलाई सम्मान गरेको, भोट दिएर चुनाव जिताइदिएको त त्यही यही गाली गर्न त हो नि।
काम गर्नुभयो भने धन्यवाद दिने, गर्नु भएन भने गर्नु भएन भन्ने। यसका लागि हो। हाम्रा शिवराज दाईले यहाँ तल एउटा सिमली, मेरो बुवा चाहिँ, म विश्वकर्माको छोरा हो, मेरो बुवा चाहिँ आरान सारानको काम गर्नु भएन। छ नि हाम्रो गाउँघरमा त छ नि त, फलानुले फलानु काम गर्ने, छेत्रीले चाहिँ पाठ पूजा गर्ने, छेत्रीले ब्राह्मणले पाठ पूजा गर्ने, छेत्रीले राजपाट चलाउने, मतवालीले खेतीपाती गर्ने, अनि हाम्रो दलित समुदायहरूले चाहिँ कपडा सिलाउने, औजार उजार बनाउने भन्ने छ नि। मेरो बाले चाहिँ यो सिस्ने खेतमा तपाईँको 20 वर्ष जति अध्यामा काम गर्नुभएको, अध्यामा। यो अहिले जुन सिँचाइको काम भइरहेछ, यो सिँचाइको कामको कुलोभन्दा मुनाडा मेरो कुनै खेत जमिन केही पनि छैन। अहिले हाम्रा दिदीबहिनीहरूलाई, हाम्रा दाजुभाइहरूलाई, हाम्रो पाहुनाहरूलाई एक पिस भने पनि मासु खुवाएर, कम्तीमा चिसो खुवाएर, पानी खुवाएर स्वागत गरौँला भनेर हामीले चाहिँ तपाईँको यहाँ खसी ससी काटेर पनि कार्यक्रम तपाईँलाई खाजा खुवाउनु भनेर राखेका छौँ। यद्यपि मैले हिजो बेलुकादेखि केही पानीभन्दा केही पनि खाएको छैन। तर हाम्रा दाजुभाइहरूको, हाम्रा नेपाली जनताको दिदीभाइको के भयो भने कसैले बिचरा एउटा गाउँमा युवा गाउँमै छँदै छैन, विदेश पलायन छन् युवा युवतीहरू। अनि केही काम गर्न आँट्यो भने, सानो एउटा केही काम गर्न सुरु गर्यो भने के भनिदिने, जहाँ बसेर भने खायो खायो, यसले घर बनायो, बाइक किनेर हिँड्यो, श्रीमतीलाई गहना के अरे किनिदियो। अब महिला छ भनेदेखि बुढा चाहिँलाई उहाँ विदेश पठाइदिए, यो त्यही योजनाको पैसा हालेर। मानिलिउँ एकजना हाम्रो नानीमाया श्रेष्ठलाई यहाँ एउटा चाहिँ 5 लाखको एउटा योजना हालिदियो भने त्यो 5 लाखको काममा अरू 10% चाहिँ श्रमदान गर्नुपर्छ। ल हामी दिदीबहिनीले दिदीबहिनीको अध्यक्ष भएको, महिला अध्यक्ष भएको योजनालाई चाहिँ महिलाले नै जिम्मेवारी लिएर सबभन्दा नमुना काम गर्नुपर्छ भनेर भन्नुको साटो दिदीबहिनीहरू चौतारामा बसेर, पसलमा बसेर, भट्टीतिर बसेर के भन्छन् कान कोट्याएर भनेपछि त्यसले त भ्याइ नि, 5 लाख रुपियाँ हालेको थियो, ट्याक्सी किनिसक्यो नि उसको त, बुढो चाहिँ ट्याक्सी चलाउँछ नि, विकास हुन्छ, योजना हुन्छ। त्यसरी आफूले गर्नु त कता हो कता हो। अनि बिचरा यहाँ मान्छे कोही छँदै छैन, कसरी विकास हुन्छ? त्यस कारणले दाजुभाइ दिदीबहिनी हो, आदरणीय मेरा बा आमा चाहिँ भाउजूहरू चाहिँ मेरा नेता आदरणीय नेताज्यू हो। मनोकामना मन्दिर बनाउने कुरामा नै हामीले त्यही भनेको थियौँ, दिदीबहिनीहरूले दाजुभाइहरूले मजदुरी गरेर 1000 रुपियाँ चाहिँ चन्दा हाल्नु भएको छ त्यो मनोकामनामा मन्दिरमा। त्यो मनोकामना मन्दिरमा 27-28 लाख रुपियाँ कति उठ्यो, 20 लाख रुपियाँ खर्च भयो। दाईहरू नै हो आएर चाहिँ पैसा हालिदिनु भएको, उहाँहरूलाई बाजा गाजा बजाएर स्वागत गरेर तपाईँहरूले नै हो। मलाई के भन्न थाले, त्यो पैसा कहाँ गयो? अब म त्यहाँ चाहिँ तपाईँको, म त्यहाँ मेरो खाता पनि त्यहाँ छैन, म बाहिर नै छु। अनि उहाँहरू हजारौँ मान्छेलाई के भन्नु परेको छ मैले भन्नु होला भने, आफ्नै बाबुआमा छोराछोरीले मजदुरी गरेर 1000 रुपियाँ ल्याएर त्यो दान गर्नु भएको छ पेटीमा, त्यो पैसा कसैले खाला त? भोजबहादुरले खाला त? राजाराम भट्टराईले खाला त? नवराज दुवाडी र अनि ऋषि भवनाथ लम्सालले खाला नि त? त्यो नानीमाया श्रेष्ठ र छन्नुमाया गुरुङले खाले नि त त्यो पैसा। मैले भने यो खानेकुरा चाहिँ खान नपाएकाले मान्छेले गर्ने हो। अब यो नेपाली यस्तो भोको हुन हुँदैन, खायो खायो भनेर चाहिँ यो विरोध गर्नु हुँदैन। विकास निर्माण चाहिँ विकास निर्माण काम र राम्रा राम्रा काम गर्नका लागि एकले अर्कालाई सहयोग गर्नुपर्छ भनेर हजारौँ पटक हामीले भन्नु परेको छ। दाजुभाइ दिदीबहिनी हो, यो पनि के हो भने खायो भन्न भएन क्या। अब कसले के कति के दिएछ र खाने? त्यस कारणले यसमा पनि अलिकति नमिठो कुरा नगरौँ। अब धेरै समय मैले लिन्न पनि। यहाँ केही आदरणीय दाजुहरूले, म नाम लिन्न, यो राम्रो समयमा विरोध किन गर्नु, यो योजना चाहिँदैन भन्नुभयो। यो योजना कुनै पनि हालतमा हामीलाई चाहिँदैन। यहाँ यो चाहिँ गोपाल विश्वकर्मालाई यो योजना चाहिँ यो योजना देखाएर बजारमा घर बनाउने र स्वास्नीलाई स्कुटी चाहिँ मौज मस्ती गर्ने चाहिँ काम भएको छ। यो योजनाले हाम्रो केही काम हुने होला, यो काम चाहिँ गर्नै पर्दैन, गर्दै गर्दिनँ पनि भन्नुभयो। कति दुःख लाग्छ ल भन्नु त दाजु, भन्नुहोस् त। भनेपछि अनि मैले के ठाने भने एउटा सपना देखिसकेको थियो, राजु पाखरीदेखि दिलमान दाईसम्म, शिवराज दाईदेखि बालकृष्ण खाँड र एनपी साउदलाई गएर भनिसकेको थियो। अब यो योजना अल्पत्र पऱ्यो भने त कन्चेटा सबैले हान्छन्।
त्यो बेला यति दुःख पाएर
केही मान्छेले पो चाहिँ भन्नुभयो त केही फरक परेन, सम्झाउला नि त, यो जसरी पनि कार्यक्रम गर्नुपर्छ, कसरी गर्नुपर्छ भनेपछि मुहानमा गएर बाजा बजाउने, सारा दिदीबहिनी दाजुभाइहरूलाई त्यहाँ लाने, धौखलाभरि मान्छे चाहिँ जम्मा पार्ने।
त्यहाँ त यो ब्यानर राखेर रिबन काट्ने, बाजा बजाउँदै नाच्दै गाउँदै गएर चाहिँ बुढीचौरमा गएर खसी काटेर चाहिँ प्रसाद खुवाएर दिदीबहिनीलाई चाहिँ कार्यक्रम सफल गर्ने भनेर कुनै दिन सपना देखियो। खै मानारायण ताली पिटे, राम्रो कुरा ताली पिटे। कुनै दिन त्यस्तो सपना देखियो, कुनै दिन त्यस्तो सपना देखियो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, बाआमाहरू, आदरणीय मेरा नेताजीहरू, तपाईँहरू आइदिनु भयो। आज यो सपना साकार भएको छ। म यहाँलाई भन्छु, भरत दाइले पनि भनिदिनु भयो, म उहाँलाई दाजुलाई धन्यवाद। हाम्रा लागि मुरली भन्ज्याङका लागि भ्युटार बनाएर आम्दानी हुन्छ, भ्युटार बनाएर उत्पादन हुन्छ भने मतलब भ्युटार फेरि विरोध गरे होइन, कता हाम्रो जनप्रतिनिधि यहाँ हुनुहुन्छ फेरि अहिले होइन। उत्पादन बढ्न पर्यो, महिला दिदीबहिनीहरूको सशक्तिकरण हुनका लागि आम्दानी बढाउनु पर्यो, दलित समुदायको सशक्तिकरण हुनका लागि आर्थिक उपार्जनका कार्यक्रमहरू दिनु पर्यो। मान्य आदरणीय सांसदजीहरू, जनप्रतिनिधिजीहरू, मलाई महिला अधिकार चाहियो भनेर बुढालाई चाहिँ घोग्र्याएर भात पकाउन लाउने अनि आफू चाहिँ नाच्दै हिँड्ने, त्यो महिला सशक्तिकरण होइन, त्यो महिला अधिकारको कुरा होइन।
यता बस्नु नि, यता तपाईँ यता यहाँ भिडियो गरिरहेको छु, किन आइरहेको बिचमा?
त्यो महिला अधिकार भनेको के हो भने जसरी पुरुषहरूले चाहिँ तपाईँको धेरै ठाउँमा जाइरहनु भएको छ, पढ्न लेख्न पाउनु भएको छ, राजनीति गर्नुभएको छ, शिक्षा क्षेत्रमा क्षेत्रीय अनि महिलाहरू पुरुषहरू अगाडि हुनुहुन्छ, त्यसकै बराबरमा महिला गयो भने अनि महिलाको सशक्तिकरण हुन्छ भनेर महिला दिदीबहिनीहरूले चाहिँ अधिकार कुरा गरे जस्तै आम्दानी बढाउन सिँचाइ गरौँ, उत्पादन बढाउँ भने यो चाहिँ आम्दानी बढाउने कुरामा मोदीले लाडली बहन भन्ने कार्यक्रम ल्याएको छ।
अहिले उचालेर रोडमा फालिदिन्छ नि, थाहा हुन्छ।
त्यो कार्यक्रम बहस गऱ्यो भने अलिक समय लाग्छ। लाडली बहन कार्यक्रम भने प्यारो दिदीबहिनी, प्यारो दिदीबहिनी, प्यारी दिदीबहिनी भनेको उहाँ कसरी मोदीले ल्याएछ भने प्यारी दिदीबहिनीलाई दुईवटा भैँसी दिने, दुईवटा भैँसी पाल्न साथ चार खुट्टे चाहिँ पाल्नु पर्यो, गधा घोडा जे जे पाले पनि भयो, चार खुट्टे। दुईवटा भैँसी पालेपछि 6000 भत्ता दिने। हेर्नुहोस् है, मैले टुङ्ग्याउँछु अब दाइहरूलाई काम लाग्छ अहिले भाषण गर्न।
हेर्नु नि यता तपाईँ चाहिँ।
दुईवटा भैँसी दिएपछि 6000 उल्टो भत्ता दिने। त्यो दुईवटा भैँसीले चाहिँ नि उत्पादन गरेको मल गोबर 2 रुपियाँ किलो किनिदिने, 20 किलो त गोबर आउँछ कम्ती, 40 रुपियाँ त्यही भइहाल्यो। पिसाब तपाईँको 10 रुपियाँ लिटर चाहिँ त्यो पिसाब पनि किनिदिने, 5 लिटर दियो भने 50 रुपियाँ त्यो भइगयो। अनि हुँदा हुँदा उता 6000, यता अर्को 6000 आइगयो, दुध बेच्यो भने त अर्को 6000 भने 20-25 हजार रुपियाँ भइगयो। अब त्यो मलमूत्र चाहिँ कसले किनिदिँदो रहेछ भने यहाँ वाडा छ नि अध्यक्षज्यूहरू, सुनिलजी कहाँ जानुभयो, वाडा जस्तो त्यहाँ चाहिँ नि अथवा गाउँपालिकाको हाम्रो मेयर चाहिँ गाउँपालिकाको मेयर जस्तो उपमेयर जस्तो त्यहाँ ग्राम पञ्चायत हुन्छ, त्यसले किनिदिने। हेर्नुहोस् है, यता 6000 भत्ता गयो, गोबर किनिदिएपछि त्यहाँ चाहिँ 40 रुपियाँ आइगयो, मूत्र किनिदिएपछि त्यहाँ 50 रुपियाँ आइगयो। त्यो बेच्याकोलाई ग्राम पञ्चायतलाई, फेरि ग्राम पञ्चायतले के गर्ने, त्यो मल कम्पोस्ट बनाएर त्यही किसानलाई दिने, त्यही प्यारी दिदीबहिनीलाई। पिसाब चाहिँ अर्ग्यानिक विषादी भनेर फेरि उहाँलाई नै दिने, दुईवटा हातमा लड्डु। उहाँहरूले चाहिँ तपाईँको ट्र्याक्टर विस्थापित गरेको छ। अनि नेपालमा चाहिँ के भनिदिएको छ, ट्र्याक्टर लाउने नि 2 रोपनी भन्दा जग्गा छैन, एकछिन क्याटाटाटा बनाएपछि त्यो 2 रोपनी जग्गा सकियो। अनि तपाईँको ट्र्याक्टर किन्यो पैसा इन्डिया जान्छ, पेट्रोल किन्यो उतै पैसा जान्छ, मर्मत गर्यो मिस्त्रीले उतै पैसा लैजान्छ, मल किन्यो उतै जान्छ, विषादी किन्यो पैसा उतै जान्छ, हरेक त्यो अरू अर्को के के विषादी हाल्न पर्यो चाहिँ के के गर्नु पर्यो, भिटामिन हुन्छ नि भिटामिन त्यो किन्नु पर्यो, साराका सारा पैसा विदेश गएको छ। अनि हाम्रा दिदीबहिनीहरू चाहिँ कन्चेना दाजुभाइहरू चाहिँ कन्चेना हात लाएर ट्र्याक्टरले चाहिँ जोत्ने भनेको छ। अनि तपाईँको चाहिँ गोरु बेच्न पनि, गोरु पनि पाल्न छोडियो, भैँसी पनि पाल्न छोडियो, अनि कसरी आम्दानी हुन्छ? आदरणीय माननीय दाजुहरू, यसतर्फ तपाईँहरूले योजना बनाउनुपर्छ। कम्तीमा नेपालमा जडीबुटी खेती गरेर पर्यटकीय स्तरीय के अरे पर्यटनको विकास गरेर कृषि क्षेत्रलाई चाहिँ बढावा दिएर कृषिमा मात्रै आत्मनिर्भर बनाउने कार्यक्रम ल्याउनु भयो भने अनि हजुरहरू आएको बेलामा टन्नै मान्छे बोलाउला क्या, हजारौँ मान्छे। खै ताली पिटे, हजारौँ मान्छे तब चाहिँ बोलाउला जब तपाईँहरूले यहाँ हजारौँ मान्छेहरूलाई रोजगार दिनुहुन्छ। यही आग्रह गर्दै यो चाहिँ गुनासो भने मैले यही आग्रह गर्दै यो ऐतिहासिक कार्यक्रम हो, यो हाम्रा लागि यो बबै सिँचाइ जस्तै हो। राष्ट्रिय योजना भरत दाइले भन्नुभएको थियो। अनि अर्को के छ राष्ट्रिय योजना सिँचाइको सिक्टा सिँचाइ र अनि बबै सिँचाइ योजना जस्तै हो यो वडा नम्बर 9 को लागि। अध्यक्षज्यू र मेयर साहब यहाँ हुनुहुन्छ, सांसदज्यू यहाँ हुनुहुन्छ, वडा अध्यक्षज्यू, मेयर साहब, यहाँका जनप्रतिनिधि, महिला सदस्यहरू, निर्वाचित जनप्रतिनिधिहरूले यसलाई चाहिँ विशेष विशेष रेखदेख गर्ने विशेष कार्यक्रम चाहिँ छुट्याइदिनु हुन निवेदन गर्दै यो एउटा ऐतिहासिक कार्यक्रमलाई सुरुदेखि नै 10 लाख रुपियाँ पैसा दिएर अहिलेसम्म अभिभावकीय भूमिका निर्वाह गरिदिएर दाई आइदिनुहोस् भनेपछि दाई अहिलेसम्म गोपालले बोलाएको कार्यक्रम दाईले मेरो पूर्व राज्य मन्त्री, पूर्व माननीय केन्द्रीय सदस्य मेरो आदरणीय दाई दिलमान पाखरिनले छुटाउनु भएको। रामनाथ दाईलाई पनि बोलाएको, सुन्नुहोस् है, रामनाथ दाई पनि दिलमान दाई बोलाएपछि रामनाथ दाई नआउने, रामनाथ दाई नआएपछि दिलमान दाई नआउने भनेपछि मैले के भन्ने भने दाई यस्तो छ है मान्यज्यू, रामनाथ दाई, दिलमान दाईले 10 लाख रुपियाँ हालेर पहिले बैना लाउनु भएको छ प्रमुख अतिथिको लागि चाहिँ, तपाईँलाई पनि अब एउटा दरी बैना सैना लाउने भएदेखि म अर्कोचोटि चाहिँ प्रमुख अतिथि बनाउँछु, तर निम्ता चाहिँ छ भनेर रामनाथ दाईलाई पनि बोलाएको छु, हिउँदो खनाललाई मेयर साहबलाई पनि बोलाएको, हामीले चाहिँ उपमेयरलाई पनि बोलाएको, तिलप्रसाद लम्साल र म भएर नवराज लम्साल र केशव, हामी चाहिँ अब अरू को छौँ, हामी सबै
समिति सदस्य।
केशव दुवाडी, नवराज दुवाडी, केशव दुवाडी, यसरी चाहिँ तपाईँ हामीले कार्यक्रम गऱ्यौँ। तिलप्रसाद लम्साललाई यो ऐतिहासिक कार्यक्रम गर्नको लागि आज सभापतित्व पनि ग्रहण गरिरहनु भएको छ, उहाँलाई बधाई। प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूलाई यो कार्यक्रम आइदिनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। जलस्रोत तथा सिँचाइ डिभिजनका प्रमुख इन्जिनियर साहब, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। गाली गरेर बोलाएर नभन्नु होला, तर यसलाई चाहिँ तपाईँ फेरि हजुरहरूसँग म हुन्छु, अब हजुर र हामी सँगै एकचोटि फेरि यो चाहिँ हेरेर कसरी काम गर्नुपर्छ भन्ने बारेमा चाहिँ योजना बनाउनको लागि यहाँहरूले चाहिँ त्यो कन्सेप्ट राख्नु होला। र अहिले यो कार्यक्रम सकिसकेपछि अब दाइ दुई तिनजना मात्रै बाँकी हुनुहुन्छ, अब तपाईँहरू कहीँ जान पाउनुहुन्न। उहाँहरूले के पोको ल्याउनु भएको छ, त्यो पोको खोल्नै बाँकी छ, के के ल्याउनु भएको छ, के के ल्याउनु भएको छ। तपाईँहरू फुत्त अहिले काम छ भनेर जानुभयो भने अनि त्यो फिर्ता गएन, त्यस कारणले त्यो पोको फिर्ता चाहिँ गर्ने वातावरण हजुरहरूले सिर्जना गरिदिनु भएन। यहाँहरू सबजना बसेर दाईहरूको पोको खोलेर हेरेर उहाँहरूलाई बधाई दिएर प्रसाद खुवाएर मात्रै तपाईँको बिदाई गर्नुपर्छ। यही यहाँहरूसँग निवेदन गर्दै समयले आदरणीय सरहरू, मेरो आमा बुवा दाजुभाइ, युवराज लम्सालको श्रीमती मेरो आमा हो, केन दाई भन्दा म एक वर्ष कान्छु, राजेश भन्दा एक वर्ष जेठो मात्रै हो म। आमालाई मैले के भनेको, सबभन्दा पहिला अध्यक्ष भएर युवराज लम्सालले काम गर्नुभएको, म तपाईँलाई बोकेर घर ल्याइदिन्छु भनेर बोला आउनु भएको छ। आमा बुवा खेजराज खनाल यहाँ आउनु भएको छ, बुवा उहाँलाई चाहिँ बोकेर नै ल्याउने, उहाँहरूले नै हो हामीलाई चाहिँ प्रेरणा दिनुभएको। यो बुढीचौरमा जीवनमा कहिले पानी आउला त को जन्मेला भन्नुभयो उहाँहरूले, हामीले हाम्रो कानले सुनेको छौँ हामीले। त्यो काम दाईहरूको सहयोगले भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। यो कार्यक्रममा सहभागी हुनुहुने तपाईँहरू सबैलाई धन्यवाद। धेरै आगामी वर्षहरूमा धेरै योजना बनाउनु छ। यो ठाउँमा बस्ती पनि बसाल्ने योजना हाम्रो तिलप्रसाद लम्सालको छ, उहाँलाई पनि सहयोग गर्ने कुरामा दाईहरूले चाहिँ के बोल्नुहुनेछ, यही कुराहरू राख्दै मैले धेरै अलिकति अलि लामो समय कुरा अलि लामो कुरा राखेँ, त्यसका लागि क्षमा माग्दै म मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद, नमस्कार।
धन्यवाद।
होइन, तपाईँ बस्नु त, बस्नु न।
हाम्रो धादिङ जिल्लाको रूपमा रहनुभएका
के बुढा छटपट्टि
धेरै भएन, आधी घन्टा मात्रै त हो नि।
करौँ दलका अध्यक्ष एवं नेपाली काङ्ग्रेस महासमिति
यता बस्नुहोस्।
दाजु गाली गर्यो भने नरिसाउनु है।
सदस्य गोपाल विश्वकर्माज्यू। यसै गरी आसन ग्रहण गर्ने क्रममा 2054 सालदेखि 54 सालका पूर्व वडाध्यक्षज्यू काजीमान श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु।
बन्द त गरिदिउँ।
हाम्रो।